यी हेर्नुहोस् साथीहरू, बुढीको काम आउने बित्तिकै कम्प्युटर चालु। यी हेर्नुहोस्, आफ्नो खानाको लागि बुढी चाहिँ हेर्नु दाना दाना मात्र हालिरहेछ मलाई। ए मुला चाहिँ अचार बन्नको लागि यति धेरै हेर्नु।
Hi guys, welcome to my new vlog video.
तू कहाँ जाइतो तो?
Finally guys,
तू कहाँ जाइतो?
यी हेर्नु मेरो तरकारी पाकिरहेछ।
तू कहाँ जाइतो?
आगो नि यति जाडो छ आज पनि। ओहो, आगो छोडेर यो टाढा जाने मनै छैन, पुरै आगो नि यस्तै। हेर्नु खुट्टा यस्तै ढोगेर बसेछु। अनि दुई दुई सरही लगाएर उता चाहिँ रियानको बुवा रेडी हुन लाग्छन्।
गुड मर्निङ साथीहरू, नमस्कार। अनि म चाहिँ जाडो रोक्नको लागि पैन्ट जुत्ता दुई दुईवटा ज्याकेट लगाएर
यता चाहिँ मेरो छोरो गुड मर्निङ भन्ने,
हिजो त धेरै फुलिरहेको थियौँ, एकदमै के घाम गरेछ भनेर पङ्खा सङ्खा चलाइरहेको थिएँ म त झन्।
गुड मर्निङ भन्ने छोरा भन्दैन। नानी घरे जाने कि नै त? गुड मर्निङ भन् गाइजहरूलाई, साथीहरू।
साथीहरू welcome सा।
अया बस यति आउँछ यसलाई welcome छ। आज त छोराको स्कुल, यति जाडो छ साथीहरू, के गर्ने म त सोच्दै सोच्दै गर्छु छोरा यति जाडोमा कसरी पढ्छ भनेर। तर बच्चाहरूलाई जाडो लाग्दैन, के के गर्छन्, खेलेको खेले गर्छन्।
तू कहाँ जाइतो बाबा? तू कहाँ जाइतो? तू कहाँ जाइतो?
साथीहरू हिजो त धेरै एकदमै गफ ठोकिरहेको थिएँ, आजदेखि घाम गरिरहेछ, पङ्खा सङ्खा चालु गरेर पुरै जाम हुन्छ भनेर पङ्खा चलाइरहेको थिएँ। घाम आज त फेरि मेरो बात सुनिहाल्यो, फेरि चिसो गरिहाल्यो। यी हेर्नुहोस् साथीहरू, हाम्रो तरकारी साग अनि आलु राम्ररी देखाइरहेको छैन, बाफ आइरहेछ, त्यही भएर दाउरामा पाकिरहेछ एकदमै राम्रोसँग।
सपुवा सपुवा काटो
अनि बुढीको चाहिँ डेली बिहानैदेखि खाना पकाउने काम हुन्छ। अब एउटा नोक्रानी राख्नु पर्ला।
सपुवा
नोकरानी कहाँ राखेको होला, तुही पकाडे होला डेली, सुतल रहम।
यो छोरा चाहिँ टोपी सोपी केही लगाएको छैन, उसले त्यस्तै खेलिरहेछ।
मेरो लागि बुढा नोकरानी राख्ने हो, नोकरानी होइन बुढा, के काज छिल्याउने हो।
आज स्कुल जाने? सो साथीहरू, म जबसम्म उता पुग्दैन तबसम्म छोरा हेरेको हेरे गर्छ पुरै। जबसम्म म के भन्छन् आँखाभन्दा टाढा हुँदैन, मतलब
जबसम्म मलाई देख्दैन
जबसम्म देख्दैन तबसम्म हेरेको हेरे गर्छ।
कुहिराउँछ।
कुहिरा आउँछ। साथीहरू, आज चाहिँ मौसम बादल कुहिरा छ, आज घाम पनि निकाल्ने मुस्किलै छ, के थाहा पछि निकाल्न सक्छ। यी छोरा चाहिँ हेर्नको लागि रेडी छ। बुढी चाहिँ भन्छमा यी दाउरा यता पनि राखेछ, म चाहिँ हिँडेर जानुपर्छ। म जाउँ है छोरा? हेर हो न ठिनै छ। यी हेर्नु साथीहरू, आज चाहिँ पानी ट्याङ्की यति नजिकबाट पनि थोर थोरै देखिन लाग्छ। यता चाहिँ मन्दिर, यो हेर्नुहोस् मन्दिर चाहिँ म नजिकै छु गेटनिरै, त्यही भएर राम्रोसँग देखिन लाग्छ। यी हेर्नुहोस् पिपल हेर्नु यति ठुलो। अनि मेरो जाने बाटो चाहिँ यो। यी हेर्नुहोस् यतातिर चाहिँ खेततिर पुरा कुहिरा कुहिरा छ। यी हेर्नु यति जोर जोरले। यता चाहिँ तोरी काटिसकेछन्, दिहुवा हो, त्यही भएर यो गहुँ पनि अब लगभग लगभग फुट्ने समय आइरहेछ। सो साथीहरू हेर्नु ढुङ्गा चाहिँ स्टक राखेछन् यति धेरै, यहाँदेखि ऊ त्यहाँसम्म। ए हेर्नुहोस्, म चाहिँ यही बाटो आएँ, अब यो बाटो जाने। फाइनली गाइज हेर्नुहोस्, खाना लिएर बुढी आइसके, भर्खरै 11 बज्न लाग्यो। हेर्नुहोस् भात,
कत्रा काम रहन घरे इनका पटा
यो तरकारी। अनि मैले के भने त, आज चिसो चिसोले गर्दा घर काम हुन्छ, थाहा छ त्यो।
चिसो काम कामै अब त होला। लड्का स्कुल पठाइन, नास्ता बनाइन।
हेर्नुहोस् यो घरको मान्छे आलु कोरिरहेछन्, खनिरहेछन्। सुनसान छ आज यतातिर। यी हेर्नुहोस् साथीहरू, बुढीको काम, आउने बित्तिकै कम्प्युटर चालु। हेर्नुहोस्, पुरा खाना खाने बेला कम्प्युटर। यिनी दिनभरि कम्प्युटर हेर्छन्।
ए
जस्तै अहिले कति बज्यो यो हेर्नुहोस्, 10 बजेर 55 मिनट। अब दिनभरि हेर्छन् लगभग 3-4 बजेसम्म। ए नन स्टप यसरी हेर्छन्। हेर्नुहोस्, खाना पनि आइसक्यो, अब खाना खाने हो। हेर्नुहोस्, कम्प्युटर हेर्नको लागि रेडी।
झुटे कहाँ हेरम?
हुन्छ साथीहरू, अब खाना खाइहालौँ। साथीहरू, थोरै थोरै अहिले उज्यालो जस्तै भइरहेछ, हल्का हल्का अब घाम निकाल्छ होला सायद, लगभग कि निकाल्दैन, आज यस्तै हुन्छ। म चाहिँ खाना खाएर बजारतिर एकछिन गएको थिएँ, अलिअलि काम थियो साथीहरू, त्यही भएर फेरि आफ्नै गाउँ पुगिहालेँ। घाम ननिकालेरै यस्तै छ अहिले मौसम, हेर्नुहोस्। हेलो साथीहरू, गुड मर्निङ अनि प्यारो प्यारो नमस्कार साथीहरू। बिहानै बिहानै, मतलब बिहानै होइन, 8 बजी, 8 बज्न लाग्यो। यो हेर्नुहोस्, हाम्रो तरकारी चाहिँ रेडी हुन लाग्छ। अस्ति नैको सेम सेम तरकारी हो, सेम काटिरहेछन् बुढी। अनि हेर्नुहोस्, यता झिल्लीमा पनि छ। यतातिर भात चाहिँ लगभग पाकिसक्यो, अब भात पाकिसक्यो। अब यो तरकारी चाहिँ काटिरहेछन्। अनि यहाँमा छ, यी हेर्नु झिल्लीमा अरू अब कति काट्छन्। हेर्नुहोस्, बुढी पनि पानी तताउन गइरहेछन् कि के गर्न गइरहेछन्। आज चाहिँ साथीहरू हेर्नुहोस्, बाहिर बिहानै राम्रोसँग आज घाम निकालिरहेछ एकदमै मस्त तरिकाले। के लिन गएको थियो?
आलु र सेम आज पकाउने हो।
हेर्नुहोस्, आलु चाहिँ सबै कुरामा मिल्ने चिज हो, त्यही भएर
कुला
कुरा सबै कुरामा, सबै तरकारीमा।
कुरामा कहाँ मिल्छ, तरकारीमा मिल्छ, कुरामा मिल्छ यो आलु।
ए हेर्नुहोस्, गुड मर्निङ बोल्देऊ।
गुड मर्निङ। कुरामा मिल्छ रे आलु। सबै तरकारीमा मिल्छ यो आलु भन्ने।
आज बिहानै घाम निकालिरहेको छ तर हात यसरी खनखनी उचौइटा
का हुइटा
ठेठराटा।
बहुत जोरसे ठेठा नजर बहुत जार लाग्ता जस्तो नि।
घाम त एकैछिन बरस गरिरहेको थियो साथीहरू, यति जोरले हात पुरा खनखनी के भइरहेको थियो के नै पुरा।
यस्तै त जुन दिन घाम निकाल्थ्यो नि त्यस्तै हुन्छ। अनि बदरी भएपछि लाग्दैन त्यस्तो। अनि अहिले त दिन निकालिरहेछ, अनि खनी जाडो
हेर्नु, सानो सानो आलु मिक्स। अरे यो हाम्रो थारू आलु हो साथीहरू, हाम्रो चाहिँ होइन, हाम्रो खेतै छैन।
भइरहेछ।
थारू आलु एकदम मिठो हुन्छ, स्वादिष्ट।
यस अब जाउँ खोज्न थारू आलु गाउँ गाउँ।
अब थारू आलु कसकोमा छ साथीहरू कमेन्ट गर्नुहोला, म किन्छु, हामी किन्नेछौँ, तपाईँहरूले भन्नुहोला लगाउनु भएछ भने। साथीहरू ए हेर्नुहोस्, आफ्नो खानाको लागि बुढी चाहिँ हेर्नु दाना दाना मात्र हालिरहेछ, मलाई एक मिठ लाग्दैन मिठो। अनि यहाँ चाहिँ दुईटा खुर्सानी छ अनि नुन छ।
चटनी खुन्ड्यौ।
अब अरे दुईटा होइन तिनटा छ कि क्या हो,
चारवटा छ सानो सानो।
ए पाँचवटा छ। ओ नो, हेर्नुहोस् पाँचवटा खुर्सानी हाल्छौँ हामी, तिन दुई यति थोरै तरकारीमा।
पाँच थो खुर्सानी बा।
हेर्नु साथीहरू चरा हात्तेरी लुकिहाल्यो चरा चाहिँ।
अबे फिर पाँच थो उल्टा भुसके खैबो।
आगो चाहिँ यहाँ बलिरहेछ मस्तले।
चटनी खुन्ड्यौ।
अनि भात चाहिँ पाकिसक्यो साथीहरू।
अब होइगेल टैतिर।
रुको रुको, यी हेर्नु साथीहरू चरा, यी हेर्नु हाम्रो यति नजिक नजिक चरिरहेछ नि, हेर्नुहोस् आइसक्यो हाम्रो घरमा, एकदम राम्रो देखिन्छ नि चरा आएपछि। ल्याउ घाम निकाल्यो, यी हेर्नु घाम निकाल्यो। अनि मुला चाहिँ अचार बन्नको लागि यति धेरै हेर्नुहोस्।
धेरै छ।
हेर्नुहोस्, सफाइ गरेर मतलब यो पछि सुकेपछि कम भइहाल्छ।
एक डब्बा हुन्छ।
हुन्छ त साथीहरू, आजको भ्लग हामी यहीसम्म गर्नेछौँ। यी बुढी मुला काट्दै अनि के गर्छ, भिडियो पनि यहीसम्म। अब मिल्नेछौँ नेक्स्ट भ्लगमा, तबसम्मलाई बाई बाई।